सुशासन, किनकि भ्रष्टाचार एउटा महारोग भएको छ नेपालमा र यसलाई नियन्त्रण गर्ने र सुशासन कायम गर्ने कुरा नेपाली जनताको प्रमुख आकांक्षा हो। सच भन्ने हो भने दशकौंदेखि त्यसको निम्ति नेपाली जनताले संघर्ष गर्दै आएको छ र हामीले संकल्प त्यही नै गरेका छौँ। हामीले स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ र आर्थिक समृद्धितिर देशलाई लिएर जान्छौँ भनेर नै हामीले घोषणापत्रमा आफ्ना प्रतिबद्धताहरूमा जनताका अगाडि हामीले जति बोलेका छौँ त्यही कुरामा बोलेका छौँ र त्यही आधारमा नेपाली जनताले पनि हामीलाई रेस्पोन्स गरेको छ बडो उत्साहजनक ढङ्गले। मलाई लाग्छ यो वाम गठबन्धन प्रतिको समर्थन हामी गठबन्धनका नेताहरूको निम्ति र प्रतिनिधिहरूको निम्ति एउटा ठूलो जिम्मेवारी हो जनताले सुम्पेको। त्यो जिम्मेवारी हामीले त्यही गम्भीरताको साथ आत्मसात गर्ने र जनअपेक्षा अनुसार आफूलाई त्यो अग्नि परीक्षामा खरो उतार्ने दायित्व यति बेला वाम गठबन्धनका सबै प्रतिनिधिहरू र त्यसमा पनि अझ मुख्यतः वाम गठबन्धनका नेताहरूको काँधमा छ। र मैले अहिले यहाँ तपाईहरूसँग संक्षिप्त मन्तव्य राख्दै गर्दा मलाई के विश्वास छ भने हामी त्यसमा खरो उत्रनेछौँ। जनअपेक्षा अनुसार नै काम र हामीले गरेका प्रतिबद्धता अनुसार नै कामहरू अगाडि बढ्नेछन्। हामीले यो गठबन्धन र अहिलेको यो विजयलाई पुरै संसारले बडो ध्यानपूर्वक हेरेको छ भन्ने कुरा बुझेका छौँ। हाम्रा छिमेकी राष्ट्रहरूदेखि सिँगै अन्तर्राष्ट्रिय समुदाय पनि यसबाट के होला भन्नेतिर चाहिँ गहिरो ध्यान छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। र हामी सबै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामी सबै शक्ति मिलेर बनाएको हो। त्यसमा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी लगायत अन्य पार्टीहरू पनि सहमति भएर बनाएको संविधान हो र त्यही संविधानको मर्म र भावना अनुसार नै हामी देशलाई नेतृत्व दिने भनेर जनताको अगाडि कबुल गरेको हो हामीले। त्यसकारण वामपन्थीले जितेपछि अर्कै केही हुन्छ भन्ने प्रचार बिल्कुल गलत प्रचार छ र नेपालको इतिहासमा साबित के भएको छ भने वामपन्थी नै बढी लोकतन्त्रवादी छन्, वामपन्थी नै बढी जनपक्षीय छन्, वामपन्थी नै प्रेस स्वतन्त्रताको पक्षमा या कानुनी राजको पक्षमा पनि दृढतापूर्वक उभिएका छन् भन्ने कुरा पटक पटक पुष्टि भएको छ। आउने दिनमा अझ राम्रोसँग प्रमाणित हुनेछ।